व्यूह विभव अन्तर्यामी हुँदै हुँदै अर्च विग्रहको हामीले दर्शन गर्दै गर्दै आज हामी जसरी अगाडि बढिरहेका छौँ, भगवतपाद स्वामीजी महाराजजीको विशेष कृपाले यो गैँडाकोटमा हरि भगवानको मन्दिर पनि यहाँ अनेक अन्य मन्दिरहरू पनि छन्, देवघाट तलमाथि मन्दिरहरू छन्। र विषय के त भन्दाखेरि आज विकट परिस्थितिमा हामीहरू अगाडि बढिरहेका छौँ। यसमा सुलभताको लागि श्रीमन नारायण भन्ने जुन महामन्त्र हामीले उद्घोष गरिरहेका छौँ, त्यो महामन्त्रलाई कति जप्ने अरे? माला कति प्रकारका हुन्छन्? 54 वाला 27वटा दाना मणिको पनि एउटा माला हुन्छ, करमाला भनेर भनिन्छ। 54 वाला मणिको पनि एउटा माला हुन्छ, 108वटाको मणिको पनि एउटा माला हुन्छ र 1008 मणिको पनि एउटा माला हुन्छ। भगवतपाद रामानुजाचार्य स्वामीजीको मुखोल्लासको लागि केही कैङ्कर्य अगर गर्नु छ, बाँकी छ भने आफू सुमेरु बनेर यी बगैँचामा फुलेका फुलहरू, मानव रूपी फुलहरू आफू सुमेरु बनिसकेपछि, भगवानको बनिसकेपछि, आचार्यको कृपा भइसकेपछि आफ्ना परिवारलाई सकभर एउटा भगवानको मानवरूपी पुष्प अर्पण गर्दा उत्सव मनाउनु अरे, गएर अर्चना गर्ने अरे। कुन खुसीमा अर्चना गरेको भनेर भगवान सोधिबक्छ। एउटा पुष्प, मानवरूपी पुष्प रामानुज स्वामीजीको श्री चरणमा अर्पण गर्न पाउँदा यो खुसीमा म अर्चना गर्न आएको भनेर। जीवनमा प्रत्येक भक्तहरूले 27वटा पुष्प कि 54वटा कि 108वटा कि 1008वटा ती मानवरूपी पुष्प श्री स्वामीजीको श्री चरणमा, रामानुजाचार्य स्वामीजीको श्री चरणमा अर्पण गर्न सफल भयो भने योभन्दा ठुलो कैङ्कर्य अर्को कुनै हुँदैन। परिवारमा एउटा भगवानका बनिसकेका छौँ भने गृहस्थ परिवार त गण्डकी जस्ता हो। गण्डकी कहिले अपवित्र हुन्छ नि त? एउटा वैष्णव हुँदा बित्तिकै त्यो गृहस्थीलाई गण्डकीको उपमा दिन मिल्दछ। सबै आश्रमहरूमा वरिष्ठ आश्रम गृहस्थ आश्रम। गृहस्थ आश्रमले चारवटै आश्रम पालिएका हुन्छन्। गृहस्थ आश्रम नहुने भने कुनै साधुका कुटियामा भगवान आइबक्स्यो त? आइबक्स्यो। गृहस्थको घरमा सद्गृहस्थीले के गर्नुपर्ने त भन्दा आफू सुमेरु बनिसकेपछि अब आफन्त आफ्नाहरूलाई कहिल्यै हेला नगर्ने। जो कोही भगवानको आज बनेको छ भने घरमा गएर भर्खरै जन्मेको छ अनि मैले मेट्रिक 10 पास गरेर आएँ, म कलेज जान्छु भनेर घरमा गएर झगडा नलगाउनु अरे। कमसेकम एक दशक जो भक्त भगवानको बनेको छ त्यसले एक दशक 10 वर्ष तपस्या गर्नुपर्छ र अरू सदस्यहरूलाई अब म त भनेर भन्न मिल्दछ भने मिल्दैन। आज तीर्थ गर्न गएको छ अनि बेलुका घर जाँदा धर्म र अधर्म, धर्मक्षेत्र र कुरुक्षेत्रको विषयमा हामीले छुट्याउन थाल्यौँ र अप्ठ्यारो भयो। सबैलाई माया गर्ने गरी यति सजिलो, यति उत्तम, यति मिठो यो जुन सम्प्रदाय छ, विशिष्ट सम्प्रदाय, विशिष्ट भनेको विशेष अरे। घरमा केही उत्सव आदिमा कुनै पकवान आदि बन्छन्, हामीले के भन्छौँ, आज विशेष बनाउनुपर्छ, विशेष बनाइएको छ।
भनेपछि रहर बढ्दछ, पलाउँदछ। जस्तै गरी हामी जुन जुन यात्रामा छौँ त्यो विशेष यात्रा, कसैलाई केही भन्नु छ भने विशेष कुनै कार्य विशेषले म भन्दा बित्तिकै ऊ चैतन्य हुन्छ, प्रसन्न रहन्छ। र आज अझ पनि हामी पूर्व पश्चिम उत्तर दक्षिण हेर्दै जाने हो भने 108 विग्रह पनि स्थापन गर्न त्यहाँसम्म पुगिसकेका छैनौँ। लगभग 100 वर्षको अवधिमा 50देखि 75 विग्रहहरू स्थापन गर्न सम्भव भएको। एउटा जिल्लामा एउटा मठ र एउटा आचार्यका 100 जनादेखि 1000 जना शिष्य, हामी यसरी एउटा गागरमा सागरको स्वरूप लिएर यहाँ आएका छौँ। अब यसलाई अगाडि कसरी बढाउने, अगाडि बढाउन सकिएन भने यसमा पनि आफू र आफन्तलाई कसरी यो मार्गमा लगाउने भन्ने विषय हामीले चिन्तन मनन सुमिरन गर्नुपर्ने विषयहरू छन्। र आज श्री स्वामीजी महाराजजीको जन्म नक्षत्र महोत्सवमा यसरी
बसेर खिचौँ पछाडि।
हामी सबै यत्र तत्र सर्वत्रबाट आएर मङ्गल उत्सवको भागीदारी बन्न पाउँदा हामीले आफूलाई धन्य र कृतकृतार्थ मानेका छौँ। भगवान आचार्यको रूपमा नै आइबक्सिन्छ, भगवानकै स्वरूप हो। यसरी बुझेर भगवानका दिव्य गाथाहरू प्रबन्धहरू हामीले पाठ आदि गर्दै गर्दै यो जीवन सफल बनाउने क्रममा हामी छौँ। र यत्र तत्र सर्वत्रबाट यहाँ आउनुभएको छ। अब स्वामीजी महाराजजीको मुखारविन्दबाट गङ्गा यमुना सरस्वती स्वरूपा